Guys, welcome my new vlog. आज हामी जाँदैछौँ छापरकोट सल्यान कालीमाटी। वाइफाईको टावर उठाएर अर्को ठाउँ लानलाई हाम्रा केटाहरू आउँदैछन् पछाडि पछाडि आउँदैछन् केटाहरू। जङ्गलमा हिँड्दैछौँ हामी। अहिले रात पर्न लागिसक्यो, हल्का हल्का रुगा लागेको छ। मान्छेले यतै देखाइदियो त नि। जङ्गलमा पुरै आगो लागिरहेको रहेछ गर्मी महिना भएर। हामी जङ्गलमा हिँडिरहेछौँ, आगो लागेर होइन, चैत वैशाखको हावाहुरीमा पुरै आगो लागेको छ यता। हिँडिरहेछौँ हामी। हामी चाहिँ वाइफाईको टावर 2 वर्ष अगाडि राखेको एउटा, त्यो उखालेर कप्ताने लाग्दैछौँ। मलाई चाहिँ अलिकति रुगा लागेर भोइस अर्कै आइरहेको छ है। भिडियो अन्तिमसम्म हेरिदिनु होला। जङ्गलको भ्युजहरू देखाउने छु। हेलो गाइज, 1 वर्ष अगाडि आएको हामी फेरि बाटो भुल्यो। पहिला पनि आउँदाखेरि बाटो भुलिएको थियो, अहिले पनि बाटो बिराइहाल्यौँ हामीले। अब यता अगाडि हिँडिरहेको छौँ। अब बाटो भेटिन भेटिन लागेको छ है। बाटो भुलायो भनेर उहाँ हल्ला गरिरहन्, हामी चाहिँ लाग्यौँ। अब बाटो भेटिँदैछ है। 5 बजिसकेछ, लगभग आधा घन्टा हिँडेर हामी टावरमा जाँदैछौँ। आधा घन्टा हिँड्नुपर्ने हुन्छ। अब लगभग हामी बाटो भेटिसकेका छौँ है। अब छट्के छट्के बाटो आरामसँग जान्छौँ हामी। जङ्गलभरि आगो लागेछ। किन फाल्छौ के? हामी चाहिँ अर्को बाटो आइदिरहेको के। अब बाटो भेटिसकेको छ। अब यता तलतिर तल झर्ने बाटो हो। अब यहाँबाट हामी उतातिर जान्छौँ, पूर्व उता दक्षिणतिर छापरकोट भन्ने ठाउँमा। एकदमै गर्मी भइरहेको छ। जङ्गलमा पुरै आगो लागेर सबै जलिसकेको छ। हामी बाटो भेट्टायौँ है। अब यतातिर हो कि यतातिर हो? यतातिर हाम्रो साथीहरू हिँडेर ढाउ भएर हामी रेस्ट गर्दैछौँ। मुटु फुट लाग्यो दाइ। अब हामी यो बाटो जाने हो, नगर न। फाइनली गाइस हामी लागिसक्यौँ टावरतिर। छट्के छट्के बाटो हुँदै अगाडि सो सो गर्दै निस्किरहेको थियौँ। एकदमै धौ भइरहेको थियो। अब चाहिँ चिसो चिसो हावा चलिरहेको छ, आरामसँग मजा आइरहेको छ, चिसो हावा आउँदैछ जङ्गलतिर। एकदमै रमाइलो भइरहेछ है जङ्गलमा हिँड्न। अब एक्लै भएपछि त अप्ठ्यारो लाग्थ्यो, सबै साथीहरूसँग रमाइलो छ, हल्ला गरिरहेछौँ। यता माथितिर सल्लाहका बुट्टा हावा लागिरहेको छ, खजुरहरू फलिरहेको छ। हिँडिरहेको हिँडिरहेछौँ, खजुरहरू फलेको छ। यता पसिना आएर बोसो पग्लिरहेको छ। यतातिर बबाई देख्न सकिन्छ गाइस। टावर यो डाँडा पारि छ क्या अझै अलिकति तलै तलै हिँड्नु। त्यो बबाई हो, बबाई। यहाँ दाङको बबाई र सल्यान कालीमाटीको शारदा मिसिएर यतातिर सुर्खेत हुँदै बर्दियासम्म पुगेको छ बबाई। तल तल हिँड्नु। टावर आइपुगेन भनेर सोधिरहेको छन्। अब एकैछिन यो डाँडा पारीबाट गएपछि टावर आइहाल्छ हाम्रो। त्यसपछि टावर निकाल्छौँ हामी। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। टावर भेटिसकेको छ। अब हामी हिँड्दैछौँ। बाटोहरू एकदम अप्ठ्यारो छ, ढुङ्गा ढुङ्गाहरू। काम गरी खान दुःख छ। हिँडिरहेछौँ। फाइनली हाम्रो टावर भेटिसक्यो है गाइज। यही हो हाम्रो टावर, वाइफाईको टावर। यता निगालेबाट रिसिभ गरेर हाम्रो यो ठुलो डिसबाट यता घुइयाबारीतिर फालेको छ सिग्नल। घुइयाबारीमा अर्को टावर पनि रहेको छ। अब यहाँबाट यो टावर हामी ओखालेर लैजान्छौँ। फाइनली हाम्रो टावर ढलिसक्यो। सामानहरू सबै निकालिसकेका छौँ। सामानहरू हाम्रो सबै सामान झारेर अब पोल ढलाउँदैछौँ। रात पनि पर्न लागेको। गाह्रो छ गरी खान। रातिको 7 बजिसक्यो, 8 बज्यो र हो। भोलि बिहानसम्म उहाँ भात खाने ठाउँसम्म पुगिन्छ। हाम्रो ब्रान्च म्यानेजर सबले आफ्नो आफ्नो भाडी बोकेको छौँ है। फाइनली हामी आइपुग्यौँ सामान सबै लिएर टावरबाट। सामान मिलाउँदैछौँ गाडीमा। एभरेस्ट वायरलेस नेटवर्क नयाँ कनेक्सन गर्नु परेमा सम्झिनु होला यो कन्ट्याक्ट नम्बरमा। हाम्रो एभरेस्ट नेटवर्क 22 जिल्लामा प्रदान गर्न सकिनेछ। आजको लागि यति नै। Bye bye.